चस्मा र टोपी लाउने एकजना दाइले, अनि तपाईँको मान्छेलाई कसैले यस्तो अथवा यस्तो गरिरहेछ, how will that feel?
नेपाल आइडलका निशान्त बोलिसके। अब यहाँहरूमाझ दुई शब्द राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु पोखराका 20 वर्षीय बुद्ध लामालाई।
सबैजना नमस्ते, नमस्ते काठमाडौँ। क्राउड सुनिएन, सुनिएन। मसँग भने नमस्ते। अझै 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 लाउड लाउड। मसँग भन्नुहुन्छ होला सबैजना नमस्ते। र यहाँहरूले गर्दा हामी, यहाँहरूको माया र सपोर्टले गर्दा हामी तिनजना चाहिँ यो ठाउँमा छौँ र यहाँहरूको माया र सपोर्टको लागि त्यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि आइदिनु भयो उहाँहरू सबैको लागि धन्यवाद दिन चाहन्छु। यहाँहरूले यति धेरै माया गरिदिनु भयो, thank you. नमस्ते सबैजनालाई।
बुद्ध, सुन्नु न, आज चाहिँ कसैलाई I love you भन्नुहुन्न तपाईँ?
सबैजनालाई म एउटा कुरा भन्न चाहन्छु कि म मेरो कुरा भन्छु ल, भनौँ कि नभनौँ? भनौँ। सबैजनालाई मेरो तर्फबाट मेरो स्टाइलमा I love you, I love you. खै लभ you आउँदै आएन सबैकोबाट। I love you.
Buddha, त्यहाँबाट फ्लाइङ किसै आइरहेछ तपाईँको लागि।
सबैजनालाई मेरो तर्फबाट love you all.
Flying kiss त आयो, तर दुःखको कुरा केटाले नै दिएको भएर अलिकति। Thank you so much Buddha.
Thank you.
Okay, निशान्तको कुरा सुनियो, बुद्धको कुरा सुनियो। अब यहाँहरूमा बोल्दै हुनुहुन्छ को जसको मुस्कान छ केही खास, नेपाल आइडलका विश्वास प्रताप दास।
के छ नेपाल? आराम हुनुहुन्छ? खै पुगेन, तपाईँहरू आराम हुनुहुन्छ जस्तो लागेन मलाई। आराम हुनुहुन्छ? ल हो,
धेरै रमाइलो फिल भइरहेछ है। सर्वप्रथम त सबैभन्दा
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार र धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। धेरैभन्दा धेरै आभारी छु। हजुरहरू सबैजनाको साथ र सहयोगले गर्दा म बुद्ध र प्रताप आज टप थ्रीमा छौँ। त्यसको लागि हामी तिनैजनाको तर्फबाट thank you so much.
सुन्नु न, जमात एकदमै ठुलो छ, सबैको फरक फरक फेभरेट कन्टेस्टेन्ट हुन सक्छ। अब हामीले यहाँहरूलाई कन्ट्रोल गर्नुभन्दा पनि यहाँहरू नै आफै सभ्य ढङ्गमा बसेर हामीलाई कोअपरेट गर्नुभयो भने मात्रै कार्यक्रम भव्य ढङ्गमा सुचारू हुन सक्छ। सो हामीलाई साथ दिने हो, दिने हो। ऊ त्यहाँ बिचको साथीले नदिने रे, उहाँलाई घर पठाउनु पर्ने भयो। एपी वान टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम नेपाल आइडलको टिमलाई साथ दिने हो। यसरी साथ दिनुभयो भने त दाइले त आम्मामा यसरी बोलाउनु भयो मलाई। पल्ला।
छिमेकी हुनुहुन्छ सर। हजुर दाजु, के सेवा गरौँ भन्नुहोस्? दाइ सुन्नुहोस् न, तपाईँसँग बसेर म ब्याक स्टेज वार्तालाप गर्छु ल। तपाईँहरू तयार हुनुहुन्छ अब? Are you guys ready? यति आवाजले मै मात्र बोली लाग्छ होला, गीत सुन्ने हो। Are you guys ready? Alright, अब समय खेर नफालिकन यहाँको पर्खाइको घडीलाई यही पूर्ण विराम लगाउँदै हामी साङ्गीतिक प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छौँ र पहिलो प्रस्तुतिको लागि म मञ्चमा बोलाउन चाहन्छु। वेल, पालै पालो हामी तिनैजनाको प्रस्तुति सुन्छौँ। अहिलेलाई भने आजको कार्यक्रमको सुरुवात गर्नका लागि म मञ्चमा बोलाउन चाहन्छु नेपाल आइडलका विश्वास, जसको मुस्कान छ केही खास, आउँदै हुनुहुन्छ Pratap Das.
सबैजना गाउने होइन त? सानोमा सानो कमलको हाँगा, खोइ त पुगेन। सानोमा सानो कमलको हाँगा, कोपिला बस्यो मङ्गले गोरेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, खै पुगेन। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम। ओके, साउन्ड चेक भयो, अब गीत सुन्ने हो।
Presents Nepal Idol, powered by Mahindra KUV 100 and Dish Home. आजको यो लाइभ प्रस्तुति भने साधना कला केन्द्रले ल्याएको छ। जानुभन्दा अगाडि प्रतापको प्रस्तुति कस्तो लाग्यो यहाँहरूलाई? मन पर्यो? ओके, प्रस्तुति मन पर्यो। अब बाँकी केही कुरा पनि प्रताप आफैले भन्नुहुन्छ।
ओके है, मेन कुरा नै बिर्सेछु मैले त, झन्डै त्यत्तिकै गएको है। हामी सुरुको दिनदेखि अब अडिसन दियौँ होइन, एउटा चाहिँ नेपालमा यो कुरा सम्भव थियो थिएन, तर AP1 च्यानलले नेपाल आइडल जस्तो प्रोग्राम हाम्रो देशमा पनि ल्याएर यो सम्भव गरेर देखाइदियो कि यो हाम्रो कन्ट्रीमा पनि पोसिबल छ है। र यो टाइपको रियाक्सन तपाईँहरूले माया गरिदिनु भएको छ जुन रूपमा, म चाहिँ तपाईँहरूलाई र नेपाल आइडललाई कनेक्ट गर्न खोज्छु है। नेपाल आइडल र तपाईँहरूलाई चाहिँ म बाबा आमाको रूपमा हेर्छु, जसले हामीलाई कर्म पनि दियो र तपाईँहरूले पालेर पोसेर ठुलो पनि बनाउनु भएको छ। र यही माया र साथका साथ आज हामी तिनजना तपाईँहरूको सामु छौँ र यो टाइपको रियाक्सन दिइरहनु भएको छ। Thank you so much है, लभ you all. र पछिसम्म पनि यही मायाको आशा गर्छौँ। र हुन त हामी तिनैजना अब कम्पिटिसनमै छौँ है, नेपाल आइडल भनेको कम्पिटिसन नै हो, तर यहाँले जुन रूपको हामी तिनैजनालाई बराबर माया गरेको देख्दा अति नै खुसी लाग्छ, होइन? हो कि होइन? पछाडिको अडियन्सको त केही पनि सुन्ने त पछाडिबाट पनि एकचोटि हो सुनिदिन पाए हुन्थ्यो नि, हो कि होइन? ओके है, अब म मेन कुरा गर्छु। हुन त हामी तिनैजनालाई अब सबैले मन पराइदिनु नै भएको छ, तर पनि अब नेपाल आइडल छान्ने जिम्मा चाहिँ यहाँहरूको हो। यदि यहाँहरूलाई मेरो गायकी मनपर्छ र मैले चाहिँ नेपाल आइडल जुन अगाडि नेपाल पनि जोडिएको छ, यसको गरिमा चाहिँ संसारभरि राख्न सक्छु जस्तो लाग्छ भने प्लिज मलाई भोट गरिदिनु होला।
मलाई भोट गर्ने कोड रहेको छ 1010 र त्यसलाई पठाउनु पर्नेछ 35225 मा। र साथै तपाईँहरूको साथी सम्बन्धी कोही विदेशमा हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि आग्रह गर्नुहोला कि प्रतापलाई चाहिँ जिताउनुपर्छ यस्तो लाग्छ तपाईँहरूलाई भने, ओके, जिताउनुपर्छ जस्तो लाग्छ भने यहाँले पनि उहाँलाई आग्रह गर्न सक्नुहुन्छ कि तपाईँहरूले चाहिँ इन्टरनेसनल एप डाउनलोड गरेर, नेपाल आइडल फिनाले एप डाउनलोड गरेर उहाँलाई भोट गर्नुहोला भनिदिनु होला। र यही रिक्वेस्टका साथ म स्टेजबाट बिदा हुन चाहन्छु। Thank you so much, love you all.
हजुर, एकजना दाईले प्रताप बोल्दै गर्दाखेरि एउटा सानो कुरा सेयर गर्न चाहे। त्यहाँ चस्मा र टोपी लाउने एकजना दाईले प्रताप बोल्दै गर्दाखेरि यसो यसो गर्नुभयो। मलाई के लाग्यो भने नि, एकैछिन केही समयलाई सोच्नुहोस्, मञ्चमा तपाईँको छोरा छोरी, तपाईँको भाइ या बहिनी कोही उभिरहेछ अनि तपाईँको मान्छेलाई कसैले यस्तो अथवा यस्तो गरिरहेछ, how will that feel? सबै व्यक्तिले तपाईँ यदि प्रशंसा गर्न सक्नु हुँदैन भने डिमोटिभेट पनि नगर्नुहोस् प्लिज। उहाँहरू सबैजना तपाईँहरूमध्ये कोही न कोहीको माया पाएर, भोट पाएर नै टप 3 सम्म पुग्नु भएको हो, मेहनत गरेर पुग्नु भएको हो, राइट? प्रतिस्पर्धा हो, त्यस कारणले एकजना विजेता बन्छ, त्यो रुल हो गेमको। But that doesn't mean कि तपाईँले एउटालाई सपोर्ट गरिराख्नु भएको छ को मतलब यो होइन कि बाँकी दुईटालाई निराश बनाउनुहोस्, राइट? अलिकति सपोर्ट गर्नुहोस्, तपाईँले मन पराएको फेभरेट कन्टेस्टेन्टलाई सपोर्ट गर्नुहोस्। उहाँलाई सपोर्ट गर्नको लागि तपाईँ भोट गर्न सक्नुहुन्छ यदि उहाँ विजेता बनेको हेर्न चाहनुहुन्छ भने। प्रताप दास नेपाल आइडल बनोस् भन्ने चाहने कतिजना हुनुहुन्छ हेर्नुहोस् त।
सबै उठाउँछन् अहिले निशानले पनि सबैले उठाउँछ।
चाहना राखेर मात्र हुँदैन, 1010 टाइप गरेर पठाउनु पर्छ 35225मा, राइट? विथ this म धेरै यहाँहरूको समय लिन चाहदिनँ र समय खेर नपालिकन मञ्चमा साङ्गीतिक प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु र यो पटक यहाँहरूलाई आफ्नो साङ्गीतिक पर्फर्मेन्स मार्फत मनोरञ्जन दिनका लागि म अनुरोध गर्न चाहन्छु
नेपाल आइडलका सन निशान।
नेपाल आइडलका Nishan. Ladies and gentlemen, please put your hands together for Nishan Bhattarai.
फेरि एकचोटि नमस्ते सबैजनालाई, नमस्ते, यतापट्टि नमस्ते, हेलो नमस्ते, यता रहनुहुने सबैजनालाई नमस्ते। Thank you so much. तपाईँहरूको यही मायाले गर्दा म आज यहाँसम्म छु, तपाईँहरूको यही साथले गर्दा म आज यहाँसम्म छु। एन्ड म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much. र तपाईँहरूलाई अलिकति ट्र्याकमा गाउनुभन्दा अगाडि एउटा कुरा सोध्न चाहन्छु। हजुरहरूलाई मैले नेपाल आइडल को एपिसोडमा जति पनि गीत गाएँ होइन, त्योमध्ये सबभन्दा बढी गीत कुन मन पर्यो भन्नु त?
उकाली ओह्राली गर्दै,
कुन कुन मन पर्यो भन्नु त? यता
उकाली ओह्राली गर्दै, उकाली ओह्राली गर्दै, उकाली ओह्राली गर्दै, ओ सबै फाटेर
कुन चाहिँ? दैव हे उकाली ओह्राली गर्दै, छोरीभन्दा आमा तरुनी।
सबै राम्रो छ।
यतापट्टि दैव हे छोरीभन्दा आमा तरुनी। फेरि मैले मलाई एकदम खुसी लाग्यो कि यहाँहरूले यो गीत चाहिँ एकदमै धेरै मन पराइदिनु भयो र अलिकति म विदाउट ट्र्याक यहाँहरूको लागि म सुनाउन चाहन्छु, त्यसपछि मेरो आफ्नो प्रस्तुति दिन चाहन्छु, स्वीकार्नु होला। आमा भन्दा छोरी तरुनी, सबैजनाले गाउनु होला है, सबैजनाले साथ दिनु होला। ठिकै भन्यौ नि, होइन भाइ गल्ती भयो, उल्टो पर्यो नि।
अनि के हो त?
अनि के हो त? छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले, अरे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले, सबैले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, अरे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। Thank you so much.
प्रस्तुति सुन्ने। ल म आवाज दिन्छु, म काउन्टिङ दिन्छु, तपाईँहरू आफै बोलाउनुहोस् है त। 1, 2, 3। Yes, ladies and gentlemen, please put your hands together for none other than पोखराका 20 वर्षीय बुद्ध लामा।
सबैजनालाई नमस्ते, नमस्ते फेरि पनि। हजुरहरूलाई चाहिँ मेरो गीत कुन मनपर्छ धेरै?
ऊ हारेर गयो या जितेर गयो?
जितेर गए या हारेर गए, नतिजा आफैतिर परेर गए, ऊ जितेर गई। यो गीत होइन हो कि होइन? अब म तपाईँहरूलाई एउटा गीत सुनाउन चाहन्छु होइन। कान्छी कान्छी एकै साथमा भन्नु होला है त। मेरो गीत गाउनको लागि चाहिँ हजुरहरू चाहिँ त्यस्तो मात्र गर्दिनँ है त, सबैजनाले एकै साथमा काठमाडौँ, एकै साथमा हात।
Hello check, hello check. Buddha आउने बित्तिकै कसरी उफ्रियो, किन उफ्रिएको थाहा छ तपाईँहरूलाई? बिचरा सानो मान्छे देखिँदैन परसम्म। क्युट छ नि है बुद्ध। सरी मैले बिचमा डिस्टर्ब गरेँ, तर मेरो हातमा एउटा इम्पोर्टेन्ट नोटिस आइपुगेको छ। कमल महराको साथी अमिरा राई कहीँ हराउनु भएको छ, उहाँको फोन पनि कमलसँगै छ। अमिराजी, तपाईँ जहाँ कहीँ भए पनि तुरुन्त कमललाई सम्पर्क राख्नुहोला please. Amira Rai, thank you so much. बाहिर आराम गर्ने।
हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो? फेरि जाने हो, वान्स मोर जाने हो कि के गर्ने हो? कस्तो लाग्यो त्यति मात्र भनिदिनुहोस् मलाई। फेरि एकचोटि एकै साथमा कस्तो लाग्यो? मसँग भन्नुहोस्, कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो? मसँग फेरि फेरि वान्स मोर, कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो पोखरा काठमाडौँ?
बुद्ध, मलाई त एकदम राम्रो लाग्यो। तपाईँहरूलाई बुद्ध लामाको प्रस्तुति कस्तो लाग्यो? मन पर्यो र तपाईँ बुद्ध लामालाई फिनाले जितेको हेर्न चाहनुहुन्छ भने के गर्नुपर्छ बुद्ध?
मलाई सबैजनाले भोट गर्नु पर्यो है त। काठमाडौँ, मेरो भोटिङ कोड थाहा छ होला नि होइन? 0 कतिमा सेन्ड? 5225। भोट गर्ने कि नगर्ने? यदि हजुरहरूलाई गीत मनपर्छ भने बुद्ध लामालाई भोट गर्ने कि नगर्ने? भोट गर्नु पर्यो है त सबैजनाले।
वेल, यदि तपाईँ बुद्ध लामा नेपाल आइडल बनेको हेर्न चाहनुहुन्छ भने टाइप गर्नुहोस् 03 र पठाउनुहोस् 35225 मा। एकपटक म फेरि एकपटक निशान भट्टराई र प्रताप दासलाई मञ्चमा बोलाउन चाहन्छु। नेपाल आइडलमा देशभरिका प्रतिस्पर्धीलाई उछिन्दै टप 3 मा यहाँहरूकै भोटका कारणले पुगेका निशान भट्टराई, बुद्ध लामा र प्रताप दास। अब उहाँहरू तीनजना मध्ये कसलाई नेपाल आइडल बनाउने भन्ने जिम्मेवारी तपाईहरूलाई छ। यदि तपाईँ निशान भट्टराई नेपाल आइडल बनेको हेर्न चाहनुहुन्छ भने टाइप गर्नुपर्छ कति निशानको भोटिङ कोड? 07, बुद्ध लामाको लागि 03, प्रताप दासको लागि 1010 र पठाउनु पर्छ 35225 मा। कार्यक्रममा अझै अरू मनोरञ्जनात्मक प्रस्तुति बाँकी छन्। हामी नेपाल आइडलको प्रस्तुति भने यो अन्तिम प्रस्तुति थियो। धेरै धेरै धन्यवाद माया र सपोर्टको लागि। Thank you so much guys, love you. Samjhana Bomjan हराएको हुँदा कसैले फेला पारेमा कृपया सन्जुलाई स्टेज पछाडि खबर गरिदिनु होला। सम्झना बमजन